टक्क कलिलो कलिलोहरू। हरियो सर्पले फेरि बाहिर हाल्न नि फेरि कागज खैपा घरतिर जाँदैछ। मैले यस्तो दामी बना। ल हेलो नमस्ते, फेरि पनि आइसक्यो है त तपाईँहरूको शुभ ब्लग तपाईँहरूको सामु है नयाँ भिडियो ल्याएर। र अनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु है त गाइज हो। र अनि हजुरहरूको अवसरहरू के कस्तो चलिरहेको छ गाइज हो? राम्रो नै चलिरहेको होला है, हाम्रो पनि दामी रमाइलो तरिकाले चलिरहेको छ, काम पनि धमाधम भइरहेको छ है भुजुङ गाउँमा चाहिँ। र अनि आज चाहिँ हाम्रो टोल नम्बर 4 को चाहिँ आज चाहिँ चियापत्ती है, चियापत्ती टिप्ने दिन के अरे, त्यही भएर आज चाहिँ हामी चियापत्ती टिप्नको लागि चाहिँ जान लागेको है त। धेरै पछि बल्ल म चाहिँ चियापत्ती टिप्नको लागि चाहिँ चियाबारीमा जान लागिरहेको छु है। सबैजना गइसक्यो होला असारको मासमा है, छिटो छिटो हिँड्छ। अनि हेरौँ आजको दिन के कस्तो हुन्छ। ल गाइसो हिँड्यौँ है त, हिँड्यौँ। म चाहिँ घरबाट निक्लिसकेको छौँ है त। यस्तो छ मौसम, भुजुङ गाउँको मौसम यस्तो छ गाइसो, सुनसान। ल गाइसो भुजुङको मौसम यस्तो भइरहेको छ है त। ल गाइसो यहाँ पनि फेरि पहिरो गइछ है त, फेरि बाटै ब्लक हान्ने लागेछ यसले त यार। यस्तो छ मौसम, डरै गएछ त हौ माथिबाट यार है। त्यही भएर बर्खा बेलामा चाहिँ अलिकति केयर भएर हिँड्नुपर्ने हुन्छ है गाई चाहिँ। कति बेला आउँछ कति बेला जान्छ है थाहै हुँदैन। यो फेरि जान्छ होला यो फेरि, यो चाहिँ खोनासाभन्दा अलिकति माथि रहेछ है, पुरानो हेल्पपोस्टको तल। अब हामी चाहिँ 10 मिनटमा पुग्छु होला, यहाँ जाँदैछु। हाम्रो यस्तो छ, कुहिरोले झमक्कै पारिरहेको छ है त। ल है त हाम्रो टोल पनि यहाँ आएर बसिसकेको रहेछ, टक्क देखाउने छ है त, को को आएर रहेछ। ल है त आउँदै रहेछ बिस्तारै बिस्तारै यहाँ आमाहरू पार्टीहरू चाहिँ भान्जा हो क्या आज? अझ पनि आएको छैन है त। यहाँ हेर्नु होला, यहाँ बाबाहरू आमाहरू चाहिँ आइसकेको छ, मजाले हेर्नु होला। आज चाहिँ चियापत्ती टिपेको चाहिँ भ्लग है त गाइज।
कोहीले नाचेर बुखु सर्ने मजा त्यहाँ त अ बिमो टोबिया यी टोबिया।
ल ल हङकङ लरे त बाला मेठी हो रे यार। ल त कन्सफलले चाहिँ फेरि हङकङ लरे आयो भनेर चाहिँ खाजा खुला भनिरहेको छ यहाँ चाहिँ। आज भान्जा हामी चाहिँ ध्वस्तै हुने भयो है त। जुगाले पनि मोबाइल टोक्ने भयो आज चाहिँ। यस्तो छ गाइज मौसम। ल यो त हामी चाहिँ चियापत्ती बारीमा आइसक्यौँ है त, हाम्रो 4 नम्बर टोलको सबैजना। यस्तो दामी देखेको हो चियाबारी चाहिँ। जुगा दोहोरो आउने भयो कि जुगा। चियाबारीमा हो चियाबारीमा। ल है त यो चाहिँ सबै हाम्रो टोल नम्बर 4 को चिया बगान है त। हेर्नु यस्तो दामी भएको छ। हामी चाहिँ यो झार फाल्दैछौँ, आमा पार्टीहरू चाहिँ फेरि ट्याक्कै यसरी चियापत्ती टिप्दैछ है, टुप्पो टुप्पो चियापत्तीहरू। ल आइज। ल यहाँ माथिबाट चाहिँ चियापत्ती टिप्दैछ है त।
कलिलो कलिलो थुस्यामा त।
कलिलो कलिलो है। है त गाइज, उता पनि टिप्दैछ। हामी चाहिँ यहाँ झार फाल्दैछौँ है फेरि गाइजहरू चाहिँ, फेरि केटाहरू चाहिँ
तर
केटाहरूको चाहिँ झार फाल्ने काम है त गाइज हो। यो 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 है त, यो यो चियाको बुटको वरिपरिको झारहरू चाहिँ हामीले यसरी यसरी फाँड्दैछौँ है त गाइज हो। मजाले
क्लाउ के मैले म त टेन्सन दिएन।
यस्तो झार भएको छ कि आमा बबालै झार भएको छ गाइज हो है।
बस न अरे
जुगा पनि बब्बाल नै आएको छ। ए जुगा आमा, ए जुगा हेर जुगा है, खाइदिनुपर्छ क्या हो।
थेमा थाय थाय के रहेको नि मै तिबर कति उयो तल मारा मार तल साह्रो खालि तान क्ला नि।
हरियो सर्पले फेरि बाइट हाल्न नि फेरि काक्स
अनि सर्पलाई नै यसो
काटिदिने हो,
ठुन्काइदिने हो आँटलाई त।
ठुङ्गाइदिने है। यो चियाको बगानमा चाहिँ फेरि बेसरी हरियो सर्प हुन्छ है फेरि
उनी खोज्न आयो भने ठुन्काइदिने हो।
ठुङ्गाइदिने हो। ल भान्सालाई टोक्यो क्या हो, भान्सालाई चाहिँ मौरीले टोकेर है त्यही हातै शून्य छ यत्रो मोटा जस्तो भइरहेको छ है। हामीले चाहिँ धेरै झार चाहिँ यसरी हाँसीले चाहिँ जाप जाप गरेर है फालिसक्यौँ, काटिसक्यौँ। लगाइजहरू 12 बजेको हान्दै हो तातो। त्यहाँ चाहिँ है त फेरि चियापत्ती टिप्दै आउँदैछ है त गाइज हो। ल पानी चाहिँ नपरेको रमाइलो भइरहेको छ है त टिप्नु चाहिँ। त्यहाँ माथि चाहिँ त्यहाँबाट चाहिँ पानी परेर आइरहेको छ। ल है त हामी चाहिँ यहाँ चियाबारीको चाहिँ झार फाल्ने चाहिँ सिद्ध्यौँ है। अब अहिले केटाहरू पनि सबैजना चियापत्ती यहाँ चियाको है यहाँ टिप्नमा सबैजना रेडी भइसक्यो है, टिप्दैछ। यसरी टिप्नुपर्ने हुन्छ है त फेरि ट्याक्क लगाएर अलिक कलिलो कलिलो सबैजना चाहिँ पानी अलिअलि मुसु मुसु भइरहेको छ गाइस। हालै छ हो बाबालाई। ल है त अब हामी चियापत्ती टिपेको पनि सिद्धिनै सिद्धिनै लाग्यो है त। ल यहाँ आमा पार्टीहरू चाहिँ यता टिप्दैछ है त ग्रुपिङमा। अझ छोरी छु र चुवर चुरमु च चुनुन मुरे छिएर म। ल है त लपक लपक सिद्धिन लाग्यो है त। यस्तो त्यहाँबाट टिप्दै है।
खुसी खुसीलाई करिया बा।
ल यसरी टिप्नुपर्छ है त ट्याक्क कलिलो कलिलोहरू यहाँ छ है त। फेरि चियापत्ती चाहिँ यहाँ बाजे फेरि आराम गर्दैछ, अब सक्यो भनौँ है। त्यही भएर चाहिँ सबैजना चाहिँ बाजे 84 पुगिसक्यो बाजे चाहिँ। ओहो यत्रो उमेरमा पनि है यतिको काम मान्नुपर्छ हो बाजेहरूलाई चाहिँ। ल ट्याक ट्याकलाई हातको प्रयोग गरेर चाहिँ टिप्नुपर्छ है।
पारमी कोड खिसरो
त
नाइजिसी
के रौ त्यो नयाँ खोइ कि खाया त हुआ।
खुजी नाइजी सेना तरगिलाई बिस।
छोरो न आजा भाइ चाङरो आकाश त दुगुङी जोलाई फेरि नोइ।
मग्या
आकन रिनो मा समिना के या ती के बतर आ।
ल ल सके त, अब घर जाने टाइम भयो। अब हामी ल भागौँ भागौँ,
जतिखेर पनि भ्लगै बनाएर
घर पनि आफ्नो आफ्नै घरतिर खान जाउँ यार। खाजा पनि
किन खाजा लिएर आएन क्या तपाईँले?
टक्कलाई टिप्दैछ है। खाजा लिएर आएको थियो, यहाँ ननिकाल्ने है। ट्याक ट्याक के अर्ग्यानिक हुने यार।
अर्ग्यानिक के अरे
ल भान्सा के हो, उभिने मात्रै हो कि काम नि गर्ने हो?
काम गरिरहेको त नगर्नु के यहाँ उता बिल्ला हान्दाखेरि भरे कमेन्ट आयो
हा भान्सा उभिने मात्रै देखिरहेको छु।
भरे कमेन्ट आएर बिल्ला हानिदिन्छु नि यो त गाउँ गएर काम गरेको
मैले त ध्वस्तै हानेर। ल है त यस्तो दामी देखेको आमामा ग्रुपिङमा चाहिँ।
बाजे थप्नु त ल।
ल है त गाइज काम सिद्धिको अवस्था है त। हामीले चाहिँ यहाँ चियापत्ती टिपेर चाहिँ सिद्धिसक्यौँ है। जाराहरू फालेर चाहिँ अब हामी जानेछौँ है त अब घरतिर। उता अब खाजा खाएर चाहिँ हामी घर जान्छौँ। हेर्नु होला सबैजना चाहिँ। ल है त काम टाइम चाहिँ 2 बजिसकेको छ। हेर्दा हेर्दै 2 बजे है टाइम चाहिँ। आउनु हो आउनु। टोपी आ लगाइछु लाग्यौँ है त। अब उता खाजा खाएर जानु पर्ला अब ग्रुपिङमा, त्यसपछि घरतर्फ। निना क्रेन छ बुझ्यो। लगाइछ अब हामी खाजा खान्छौँ है त। सबैले खाजा निकाल्दैछ है सबैले। यहाँ फेरि अर्ग्यानिकदेखि यहाँ खर्गानिकसम्म बिस्कुटै बिस्कुट मात्रै हो हाम्रो। खोइ त अर्ग्यानिक त सुक्खो छैन कि आजकल। अर्ग्यानिक ल्याउने मान्छेहरू आएन होला। अर्ग्यानिक पो खै मिया खाम आउने। ओइ यहाँ रहेछ त अर्ग्यानिक। खोइ रोटी खै सिधैमा माने बाला खै लगाइछु। ल
그러게 저는 중에 애매나 그럴리지.
छि ल त टोल नम्बर 4 है त। ल ल बसौँ बसौँ ल खाम।
그러게나 지금 뭐길래 아니 요리야 뭐.
चौचना चौचना सुकाएर यहाँ ल
तब क्या?
खोइ मामा हो तर क्रिम मुबा खायो ल खाइस खायो। ल त गाइस भुजुङमा आए चाहिँ यो हेर्न पाइन्छ है त, हेर्नु होला राम्रोसँग। गाइस अब हामी चाहिँ सबैजना आफ्नो आफ्नो बाटो लाग्दैछ है त। नौचुखोमा आइपुगेछौँ है त्यहाँ। ल ल है त हामी चाहिँ अहिले यहाँ तल झर्ने बेलामा चाहिँ यसो खोइपा घर पनि हेरिदिउँ भनेर चाहिँ हामी यहाँ खोइपा घरतिर जाँदैछौँ। अहिले यस्तो दामी बनाएर चाहिँ होस्, सामान चाहिँ अहिले केही पनि जोडेको छैन होला यहाँ चाहिँ, हेर्नु होला। ल यो चाहिँ खोइपा घर है, खोइपा घर। वाह दामी छ हो दामी। यहाँबाट चाहिँ फेरि भुजुङ गाउँ पनि दामी देखिन्छ है गाइज है। भुजुङ गाउँ पनि यहाँबाट चाहिँ बब्बाल नै देख्छ है। फेरि यहाँ आयो भने चाहिँ तपाईँहरू यस्तो दामी। यता त ढोकै नै रहेछ नि, ढोका त पछाडि मात्रै रहेछ क्या हो। पछि चाहिँ यहाँबाट भ्यू टावर पनि बनायो भने राम्रो हुन्छ। यो चाहिँ भुजुङ गाउँ है, त्यो खिम्चे फाँट हेर्नु होला मजाले। ल है त म चाहिँ अहिले यहाँ घर झरिसक्यौँ है त। अनि घर झरेर नुहाइधुवाइ गरेर चाहिँ खाजासाजा खाएर चाहिँ है, अनि लुगासुगा सुकाएर घाम आएको थियौँ, लुगासुगा पनि सुकायौँ है। अनि कुखुरालाई पनि खाना दियौँ है, यिनीहरूलाई पनि। टन्न यहाँ माथि 7वटा छ है। अनि यहाँ ब्रोइलर फेरि ओ my God, ब्रोइलरहरू 6वटा अनि 7वटा छ।
यिनीहरूलाई पनि टन्न होइन खाना दिएँ। अहिले चाहिँ टाइम 4:30 जति भइसकेको छ। घाम मजाको चर्को लगाइरहेको छ अहिले बेलुका बेलुका पो है। लुगाहरू पनि ट्याक्क लगाइ सुकाइसकेँ मैले चाहिँ। लगाइ चाहिँ एकछिन म चाहिँ यहाँ तल जान्छौँ है त, यहाँ तल यसो यहाँ तल खेततिर जानु पर्ला है त गाइज हो। ल यसो ल कुखुराहरू आनन्दले बस है तिमीहरू। अघि नै दिउँसो पो घाम मजाले लाग्नुपर्छ त है। यस्तो जुगले टोकेर यार, जुगले टोकेर अनि त्यो सिधै सिधै अनि बिचमा फेरि त्यो, अनि बिचमा चाहिँ फेरि त्यो बारुलोको गुट पनि रहेछ कि। अनि फेरि मोहित भान्साको हातमा पनि टोक्यो, आकाशलाई पनि टोक्यो है। जो हामीलाई चाहिँ टोकेन थाहा भएर। ल हेर्न यो चाहिँ हाम्रो घर है गाइस, नयाँ गाउँ। यस्तो दामी देखियो घाम लागेको त है। ल गाइस हो यस्तो दामी कुहिरो लागेको छ, घाम डुडुडु लागेको छ। ल ल ल यो त झ्याम कि झ्याम, झ्याम कि झ्याम, यता छ ल काशी। ल योले खराला से योले। ल आमा चाहिँ यहाँ फेरि बिउ उकाल्दैछ है त, फेरि कोदोको बिउ टक्क लगाएर चाहिँ मजाले
मायो पिर्ता घटाउमा
तरी हो कि फेरि कोदो है त, फेरि है कोदोको बिउ यस्तो दामी भएर चाहिँ राम्रो भएर चाहिँ।
लगाएको कावा खाना
गर्मी भयो क्या हो मान्छेलाई, गर्मी हो, कामै काम है। आज दिनभरि चियापत्ती टिपेर फेरि पनि घर आउन पाएको छैन, काम है, घर झर्नु पाएको छैन। पानी पर्या पर्या गरेर चाहिँ यहाँ अलिक गाह्रो भएको जस्तो छ खन्न चाहिँ। अस्ति हाम्रो पनि यस्तै भएको थियो खन्नको लागि। ए खाने यहाँ है, खाने ल चा चोक्यो लाएर ल्याएछ त क्या मात्रै।
बिसना सानो कोही त भने आखि साइला बिनि कुकुरले फकिमी खुट्या नि बलो
ल है त गाइस, यसरी उकाल्नु पर्ने हुन्छ है त। फ्याट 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 आमाले चाहिँ फेरि एकदम मजाले उकालिन्छ है फेरि है। यसो हेर्नु होला, हेर्नु होला गाइस हो। फेरि शीतल भयो। ल ल शीतल त यो त्यो झ्याम कि झ्याम नौ खतरा मियो कि चाहिँ नौ मुगे कि खबर त छैन नखबा
त उयो त साह्रै खोइ
खतरा गएको चुक चुखरमा ङिल ङि भाङि चु चु ङि ङि भैया खोइ मोमो मुचा त्यहाँ त आइसक्रिम बराबर बुइस्या चाना ल्याना चरी चाइदी के भन्छ छुत्री हो चाहिँ।
त यो भैया त नर्छु साया कुरो न फन्ता तन्न बगाना
मोमो आइसक्रिम मुचा त्यहाँ त
कसरी रे आफू यहाँ साझ्यो वा कसि आ
खातो। ट्याक्कै यसरी है फ्याट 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 निकाल्नुपर्छ यो चाहिँ।
कसरी लेखन त वा।
यहाँ सिमीले फेरि खन्दैछ है। ल फास्ट जाम कि जाम। ए ए ए क्या को छ क्या खाना याला चर ल ल नौरो ल ल ल। यहाँ चाहिँ झार उकाल्दैछ है त फेरि मामाले चाहिँ फेरि। गाई चाहिँ ल है त हाम्रो यहाँ तरकारी पनि पाकिसक्यौँ है मैले चाहिँ। यस्तै छ गाई चाहिँ गाउँघरमा है तरकारी भनेको यस्तै छ स्पेसल। यहाँ अब अस्ति हङकङबाट ल्याएको माछा र आलु है। गाउँघरको तरकारी यस्तै हो गाई चाहिँ, र मिठो नमिठो भए पनि खानु पर्यो। र यसो रात परिसक्यो है त, भएर चाहिँ दाउरा यसो राख्नुपर्ने हुन्छ टक्कै। यो चाहिँ ठोङ्को भन्छ, ठोङ्का चकटी गाई चाहिँ यो। ल ल है त गाई चाहिँ म चाहिँ खाना खाएर भर्खरै है अब सुत्नको लागि चाहिँ माथि घर हिँडेँ है त। आजको भ्लग पनि भिडियो बनाउँदा बनाउँदा चाहिँ लामो नै भयो है। अनि भिडियो इन्डिङ चाहिँ अलि बेलुका नै भइरहेको छ है। अब के गर्ने यस्तै छ चियापत्ती टिपेको भ्लग है। यताउता के कस्तो लाग्यो, अब राम्रो लाग्यो भने प्लिज है कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै अब बिदा हुन चाहन्छु। बाई।